नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। फेरि पनि एउटा छुट्टै टपिक लिएर आएको छु यस भिडियोमा। साथीहरू, मैले पासपोर्ट सम्बन्धी एउटा सिरिज नै बनाएको छु, जसमा मैले पासपोर्टको लागि थुप्रै भिडियोहरू बनाएको छु। पासपोर्ट कसरी बनाउने, पासपोर्ट बनाउन कति कस्ट लाग्छ, के के डकुमेन्टहरू लाग्छ भन्ने कुरा सम्पूर्ण जानकारी मैले त्यस सिरिजमा भिडियोको रूपमा मैले बनाएर आएको छु। र ती भिडियोहरूमध्ये मेरो भिडियोमा सबभन्दा धेरै सोधिने प्रश्नको मैले आज यो भिडियोमा जवाब दिनेछु। र ती प्रश्नहरू तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। थुप्रै मान्छेहरूले त्यो प्रश्न गरेका छन् र त्यो प्रश्नमा तपाईँले आज त्यसको जवाब पाउनुहुनेछ। र त्यो प्रश्न के रहेको छ भने साथीहरू, नेपाली इमर्जेन्सी पासपोर्ट बनाउनका लागि आफ्नो जिल्लाको सिफारिस पत्र चाहिन्छ कि चाहिँदैन? हो, यो प्रश्नमा धेरैजना कन्फ्युज हुनुभएको छ। मैले पहिला पनि भनेको थिएँ भिडियोमा कि आफ्नो इमर्जेन्सी पासपोर्ट बनाउँदाखेरि पहिला नाबालिगको हकमा यसको सिफारिस पत्र चाहिन्थ्यो, तर अहिले सिफारिस पत्र चाहिँदैन। र मैले भर्खरै यो डिपार्टमेन्ट अफ पासपोर्टमा पनि सम्पर्क गरेर सोधेँ सम्पूर्ण कुरा। त्यति बेला नाबालिगको हकमा र बालिगको हकमा पनि सिफारिस पत्र चाहिन्थ्यो भने अहिले सिफारिस पत्र चाहिँदैन। यदि नाबालिगको हकमा बनाउनु पर्ने हो भने पासपोर्ट त्यति बेला चाहिन्छ तपाईँलाई आफ्नो जिल्लाको सिफारिस र नाबालिग परिचय पत्र पनि चाहिन्छ। र नाबालिग परिचय पत्र कसरी बनाउने त्यो पनि मैले भिडियो बनाएको छु, त्यो पनि तपाईँले यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ र भिडियोको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँले स्क्रिनमा विभिन्न व्यक्तिहरूले गरेको कमेन्टहरू देख्न सक्नुहुन्छ र आजको यस भिडियोबाट तिनीहरूले पनि पक्कै जवाब पाइसक्नुभयो होला र तपाईँहरूले पनि यस भिडियो हेरेर तपाईँले पक्कै पनि बुझ्नुभयो होला कि अहिले इमर्जेन्सी ई पासपोर्ट आफ्नो जिल्ला बाहेक डिपार्टमेन्ट अफ पासपोर्ट काठमाडौँबाट बनाउँदा सिफारिस पत्र चाहिँदैन। र साथीहरू, मैले डिपार्टमेन्ट अफ पासपोर्टमा फोन गरेर पनि सोधेको थिएँ। यदि तपाईँहरूले पनि आफैले स्वयं बुझ्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर सो गर्दैछ, यो नम्बरमा तपाईँले फोन गरेर आफूले पनि बुझ्न सक्नुहुन्छ। हो, यी थिए साथीहरू आजको यो छोटो अपडेट तपाईँहरूको लागि। आशा गर्दछु साथीहरू भिडियो तपाईँहरूलाई पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला। भिडियो मन परेको छ भने एउटा लाइक गरी च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला र केही समस्या वा जिज्ञासा भए तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म सम्पूर्ण कमेन्टको जवाब दिनेछु।